नमस्कार साथीहरू, तपाईलाई टेक्निकल महेन्द्रमा स्वागत छ। आज पनि म एन्ड्रोइड मोबाइल सम्बन्धी एउटा नयाँ टिप्स लिएर उपस्थित भइसकेको छु। तपाईहरूको मोबाइल ह्याङ हुन्छ भने अब निश्चिन्त रहनुहोस् कि तपाईले अब मात्र यी गोप्य सेटिङ गर्नुभयो भने तपाईको मोबाइल जिन्दगीभर ह्याङ हुँदैन। आज म यही विषय सम्बन्धी तपाईहरूलाई केही टिप्स लिएर उपस्थित भइसकेको छु। तपाईहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरूले हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। एन्ड्रोइड मोबाइल सम्बन्धी टिप्स र ट्रिक लिएर हामी यसरी नै उपस्थित हुनेछौँ। ल त साथीहरू, आजको विषयवस्तुतिर प्रवेश गरौँ। तपाईको मोबाइल एकदमै ह्याङ हुन्छ, चलाउँदाखेरि तपाईको मोबाइल चल्दै चल्दैन, कहिले डायल गर्दाखेरि चाहिँ रिसिभ हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ। अब त्यस्तो भयो भने अब तपाई निश्चिन्त हुनुहोस्, तपाईको मोबाइल सुरुमा किन्दा जस्तो थियो अब त्यस्तै हुनेछ। त्यो पनि मात्र यो गोप्य केही सेटिङमा 5वटा सेक्रेट गोप्य सेटिङ तपाईले गर्नुभयो भने अब तपाईको मोबाइल जिन्दगीभर ह्याङ हुँदैन र तपाईको मोबाइल सुरुमा किन्दा तपाईले बजारबाट किन्दा जस्तो थियो त्यस्तै स्मार्ट हुनेछ। अब सुरुमा तपाईले के गर्नुपर्छ भने साथीहरू, तपाईको आफ्नो मोबाइलको एन्ड्रोइड मोबाइलको सेटिङमा गएर क्लिक गर्नुहोस्। यहाँनिर म क्लिक गर्छु साथीहरू। मैले जुन जुन कुरा भन्छु त्यसलाई ध्यान दिएर हेर्नुहोला र त्यही अनुसार फलो गर्नुहोला। मेरो भर्जन, मेरो मोबाइल पुरानो मोडलको मोबाइल भएको हुनाले यहाँनिर मेरो फ्रक भर्जन छ। तपाईँ सिधै जानुहोस्, तपाईँको नेर चाहिँ सिधै के गर्नुहोस् भन्दाखेरि स्क्रोल गरेर एबाउट डिभाइसमा जानुहोस्। यो जुनसुकै एन्ड्रोइड मोबाइलमा पनि हुन्छ, नभए तपाईँले सर्च गरेर डाइरेक्ट पनि लिन सक्नुहुन्छ। एन्ड्रोइड यो डिभाइस एबाउट डिभाइसमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि साथीहरू अब यसलाई स्क्रोल गर्नुहोस्। यहाँनिर चाहिँ स्क्रोल गरिसकेपछि साथीहरू अब म तपाईँहरूलाई यहाँनिर भन्छु, तपाईँले विशेष गरी यहाँनिर तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँले यदि यहाँनिर तपाईँले मिस्टेक गर्नुभयो भने तपाईँको मोबाइल ह्याङबाट मुक्त गर्न सकिँदैन। त्यसकारणले अब चाहिँ यहाँबाट तपाईँले यहाँ बोल्ड नम्बर भन्ने छ, यसमा तपाईँले 10 चोटिसँग लगातार प्रेस गर्नुहोस्। म यहाँनिर गरेर देखाउँछु। 4 5 6 7 8 9 10। यसरी क्लिक गरिसकेपछि तपाईँले साथीहरू यहाँनिर 10 चोटि यसरी क्लिक गरिसकेपछि तपाईँको साथीहरू यसलाई के गर्नुहोस्, ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि अब साथीहरू यहाँनिर तपाईँले के परिवर्तन देख्नुभयो साथीहरू, अहिले यहाँनिर चाहिँ डेभलोपर अप्सन थिएन, अहिले यहाँनिर डेभलोपर अप्सन आइसकेको छ। अब तपाईँले के गर्नुहोस्, सिम्पली यहाँनिर डेभलोपर अप्सनमा क्लिक गर्नुहोस्। अब यहाँनिर क्लिक गरेपछि अब साथीहरू तपाईँले के गर्नुपर्छ भन्दाखेरि साथीहरू यसलाई अन गर्नुहोस्। अन भइसकेको छ। अब यहाँनिर अन भइसकेपछि अब प्रोसेसिङ स्टाटसमा तपाईँ जानुपर्छ। यहाँ चाहिँ स्टेट्समा यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले के कुरामा ध्यान दिनुपर्छ भने साथीहरू तपाईँको अहिले मोबाइलमा कुन कुन डिभाइसहरू, कुन कुन एप्लिकेसनहरू अहिले चाहिँ यहाँ चलिरहेका छन् करेन्टली भन्ने कुरा यसले यहाँनिर सो गर्छ। तपाईँले यहाँनिरबाट तपाईँलाई चाहिँ युज नहुने चिजहरू त्यसलाई के गर्न सक्नुहुन्छ, फोर्स गरेर त्यसलाई स्टप गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँनिर तपाईँलाई कुनै एउटालाई चाहिँ फोर्स गरेर देखाउँछु साथीहरू। जस्तै यहाँनिर म तपाईँलाई कुन युज गर्दिनँ मैले त्यसलाई म क्विकली चाहिँ त्यसलाई के गर्छु, डिलिट गरेर देखाउँछु। जस्तै यहाँनिर चाहिँ साथीहरू मैले चाहिँ जस्तै ल डाउनलोड एन्ड्रोइड प्रोसेसलाई मैले युज गर्दिनँ भने अब तपाईँले चाहिँ यसलाई सिम्पली यसले के गरेको छ, मेरो चाहिँ प्याकेज पिक मेमोरी युज यसले चाहिँ 38 MB गरेको छ। यसको चाहिँ एभरेज मेमोरी युजेस 21 छ र यसको चाहिँ टाइमिङ रनिङ 11% छ भनेपछि यसले बढी मेरो के गरेको छ, फोकसिङ गरेको छ। त्यस कारणले यसलाई मैले के गर्छु, फोर स्टप गर्छु। यसरी नै तपाईँले आफूलाई मन नपर्ने र तपाईँले युज नगर्ने डिभाइसहरूलाई के गर्नुहोस्, स्टप गरिदिनुहोस्, ताकि तपाईँको मोबाइलले त्यसलाई के गरोस्, त्यसले चाहिँ ह्याङ हुनबाट जोगायोस्। तपाईँको यहाँनिर चाहिँ अब एप्लिकेसन म्यानेजरमा जानुहोस् साथीहरू। सिम्पली छ तरिका। अब यहाँनिर गइसकेपछि तपाईँको डाउनलोड भएका कुराहरू यहाँ डाउनलोडिङमा देखाउँछ, एसडीमा भएका एसडीमा देखाउँछ। मेरो एसडीमा अहिले चाहिँ मेसेन्जर छ। जस्तै रनिङमा अहिले तपाईँको कुन कुन रनिङ भएका छन् भन्ने कुरा यहाँनिर रनिङमा देखाउँछ। यदि यहाँनिर रनिङमा भएका चिजमध्ये तपाईँले कुनै युज गर्नुहुन्न, जस्तै मैले चाहिँ यो टी स्टोर भन्ने मैले युज गर्दिनँ भने अब मैले यसलाई के गर्छु, सिम्पली स्टप गर्छु अथवा यसलाई चाहिँ मैले अफ गरिदिन्छु। तपाईँ पनि यसरी नै तपाईँले युज नगर्ने एप्लिकेसनहरूलाई अफ गरिदिनु होला। यहाँनिर मैले टर्न अफ गरेका एप्लिकेसनहरू यहाँ धेरै छन्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले थुप्रै एपहरूलाई टर्न अफ गरेर राखेको छु। यसको अर्थ अब मलाई यसले काम गर्दैन, म यसमा प्रयोग गर्दिनँ, त्यस कारणले यसले गर्दाखेरि मेरो मोबाइललाई ह्याङ नहोस् भन्नको लागि मैले यिनीहरूलाई अफ गरेको हुँ। तपाईँले पनि तपाईँको एन्ड्रोइड मोबाइलमा भएका यस्तै जुन तपाईलाई युजको लागि त्यति महत्त्व छैन, तपाईँ युज गर्नुहुन्न, त्यस्ता एपहरूलाई यसरी नै टर्न अफ गरिदिनुहोस् ताकि तपाईँको मोबाइलको ऱ्यामलाई यसले चाहिँ के गरोस्, कम युज गरोस् र तपाईँलाई चाहिँ अपडेट भइ नराखोस्, जसले गर्दा तपाईँको मोबाइल ह्याङ नहोस्। यसको कुरामा तपाईँले ध्यान दिनुहोला। त्यस्तै गरी साथीहरू, अब यहाँनिर चाहिँ तपाईँले चाहिँ डेभलपर अप्सनमै गएर तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा चाहिँ अझ एउटा प्रोसेस छ, तपाईँलाई म देखाइहाल्छु। जस्तै सिलेक्ट एप टु the, यसमा चाहिँ अहिले नन छ मेरो, तपाईँको पनि त्यहाँ हुनसक्छ। जस्तै अब यहाँनिर तपाईँले चाहिँ authorize wireless display device, wifi voice login, aggressive wifi call handover, allow wifi roaming sense, यिनीहरू छन् जुन यिनीहरूलाई तपाईँले टिक गर्न पनि सक्नुहुन्छ साथीहरू। जस्तै यहाँ चाहिँ यसलाई लगइन गर्न सक्नुहुन्छ साथीहरू, तपाईँले त्यसै गरी युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले चाहिँ आफ्नो टचलाई टच कहाँ टच गरेको छु भनेर देखाउनको लागि यसलाई टचमा क्लिक गर्न सक्नुहुन्छ। जस्तै यहाँ मेरो जहाँ क्लिक गरेको छु त्यहीँनिर यसले देखाउँछ। अब यहाँनिर महत्त्वपूर्ण कुराहरू साथीहरू, तपाईँले जान्नुपर्ने कुराहरू के छ भन्दाखेरि विन्डोज एनिमेसन स्केलमा क्लिक गर्नुहोस्, यो तेस्रो आइडिया हो। अब तपाईँले यसलाई के गर्नुहोस्, यहाँनिर वान एक्समा छ, यसलाई चाहिँ के गरिदिनुहोस्, अफ गरिदिनुहोस्। त्यस्तै गरी यो ट्रान्सलेसन एनिमेसन स्केललाई पनि अफ गरिदिनुहोस् र अर्को चाहिँ एनिमेसन ड्युरेसनलाई पनि अफ गरिदिनुहोस्। यसले गर्दाखेरि तपाईँको मोबाइललाई अहिलेको फास्ट गराउँछ। किन भन्दाखेरि तपाईँको जस्तै विन्डोज एनिमेसन स्केललाई तपाईँले जस्तै मानौ 5मा गर्नुभयो भने अब यसलाई चाहिँ क्लिक गर्दाखेरि लङ टाइम स्पेन्ड गर्छ, तर तपाईँले अफ गरिदिनु भयो भने त्यो स्पिड के हुन्छ, यसले लिन्छ। त्यस्तै गरी साथीहरू तपाईँको चाहिँ सिमुलेट सेकेन्डरी डिस्प्लेमा तपाईँले यसलाई के गरिदिनुहोस्, नन राखिदिनुहोस् ताकि तपाईँको मोबाइललाई यसले ह्याङ हुनबाट के गर्छ, प्रोटेक्ट गर्छ। आजको लागि तपाईँको एन्ड्रोइड मोबाइल ह्याङ भएको साथीहरूको लागि आजको टिप्स यति नै। तपाईँहरूलाई यो टिप्स कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने यो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। यस्तै नयाँ र लेटेस्ट एन्ड्रोइड मोबाइल सम्बन्धी टिप्स लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि तपाईँहरूसँग कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यति भन्दै आजको लागि यो टिप्स अन्त्य गर्छु। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।